हातमा हात लाएर सहयोग गर्ने दाई दिदीहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सहयोग साथले गरेर त्यहाँ गाह्रो भन्ने चिज चाहिँ नि हुँदैन जस्तो लाग्छ मलाई। र म लागेको चाहिँ करिब करिब महिना दिन भयो होला, तर महिना दिनमा मैले थुप्रै कुराहरू सिकेँ र थुप्रै कुराहरू मान्छेलाई दिएँ पनि जस्तो, शिक्षा दिएँ जस्तो पनि लाग्छ मलाई। सिक्किमबाट यहाँ आएर क्लिन काष्ठमण्डपको अभियान चलाउन सक्नुहुन्छ भने म त प्रदेश नम्बर 1 मै सोलुखुम्बुमा जन्मी हुर्की खेली आएको मान्छे। अनेकतामा त एकता हुन्छ नि, हो कि होइन? यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। जुन हामीले संस्था निकालेको छौँ सफा गर्ने, त्यो एउटा नाटक जस्तो भइराखेको छ हाम्रो अगाडि। फोहोरवाला हामी हौँ, जुन सफाइवाला आउँछ त्यसलाई हामीले फोहोरवाला भन्छौँ।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ परिवर्तन टिभी। परिवर्तन टिभीमा आज मैले एकजना गेस्टलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ क्लिन काष्ठमण्डपका एकजना अभियन्ता हुनुहुन्छ, भर्खरका भाइ जो अहिले 14 इयर्समा रनिङ गरिरहनु भएको छ। उहाँले क्लिन काष्ठमण्डपको स्थायी समितिको सदस्यता समिति लिएर अहिले लगातार क्लिन काष्ठमण्डपमा लागिरहनु भएको छ। सहरका विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा उहाँहरूले सरसफाइको अभियानलाई चलाइरहनु भएको छ। आज अफिसमा उहाँलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ सोलुखुम्बुमा जन्मिएर क्लिन काष्ठमण्डपमा लागिरहनुभएका विभूषण राई। उहाँलाई निम्ताएको छु। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
पछिल्लो समय कसरी बिताइरहनु भएको छ बताइदिनुहोस् न।
अहिले मैले पछिल्लो समय यसरी नै सामाजिक क्रियाकलापसँग खेल्दै हिँड्दै डुल्दै र सबै ठाउँमा जे जे फोहोरको जुन डोङ्गरहरू छ तिनीहरूसँग लड्दै म अहिले हिँडिराखेको छु लगातार।
पछिल्लो समय क्लिन काष्ठमण्डपले सहरको कुन ठाउँमा सरसफाइ गरेको छ?
हाम्रो अब ठ्याक्कै यहाँ भनेर हुँदैन, हाम्रो चक्रपथबाट पनि हुन्छ, हाम्रो ललितपुरबाट पनि हुन्छ, ठाउँ ठाउँ ब्रान्च ब्रान्च गएको छ, बुटवालदेखि पनि हुन्छ। हरेक शनिबार 7:30तिर हाम्रो लगातार यो कार्यक्रम अगाडि बढिराखेको छ।
रिसेन्ट टाइममा कहाँ गरेको छ भन्न खोजेँ मैले। रिसेन्ट टाइममा अथवा कहिले गर्नुभएको थियो, कहाँ गरेको थियो?
रिसेन्ट टाइम ललितपुर महानगरपालिकाको लगनखेलमा गरेको थियौँ।
कहिले गर्नुभएको थियो?
यही शनिबार।
शनिबार एक दिन मात्रै बितेको छ। त्यहाँ कस्तो खालको कार्य गर्नुभएको थियो? त्यहाँ के को बढी फोहोर के को देखिन्छ सहरमा?
अब फोहोर त यही सुर्तीजन्य पदार्थ, प्लास्टिक जताभावी, अब मान्छेको लापरवाही। अब हाम्रो देशमा जुन अब एसियाकै नम्बर 1मा पर्छ मेरो विचारमा फोहोरमा हाम्रो देश, त्यही माथि हाम्रो देशमा बढी सुर्तीजन्य पदार्थको अहिले सेवन भइराखेको छ। मेरो विचारमा यसलाई हामीले अन्त्य गर्नुपर्छ जस्तो लाग्छ र फोहोर पनि त्यही सुर्तीजन्य पदार्थ नै देखियो।
त्यो तपाईँ भर्खर 14 इयर्स हुनुहुन्छ, भर्खर 8मा पढ्दै हुनुहुन्छ। यस्तो एक किसिमको समाज अभियन्ता भन्ने तपाईँको मनमा चाहिँ कसरी जाग्यो? कोबाट इन्सपायर हुनुभयो कि के हो त्यो भनिदिनुहोस् न।
म खास मलाई इच्छा मेरो पोलिटिक्स हो, तर म अब बिस्तारै सामाजिक सञ्जालबाट बिस्तारै हेर्दै गएँ। केपी खनाल अग्रज दाई, उहाँ हेर्दै गएँ र उहाँबाटै म यहाँ आइपुगेको जस्तो लाग्छ र उहाँकै सङ्गतबाट म आज यो ठाउँमा आएको जस्तो लाग्छ मलाई।
यहाँ जोइन गर्दै गर्दा र काम गर्ने क्रममा कतिको सजिलो कतिको गाह्रो फिलहरू भएको छ?
गाह्रो भन्ने त छैन, हातमा हात लाएर सहयोग गर्ने दाई दिदीहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सहयोग साथले गरेर त्यहाँ गाह्रो भन्ने चिज चाहिँ नि हुँदैन जस्तो लाग्छ मलाई।
यो जोइन हुनुभयो त्यसपछि कति वर्षसम्म चाहिँ तपाईँले अथवा सुरुमा भनौँ तपाईँ जोइन हुनुभएको कति भयो क्लिन काष्ठमण्डपको अभियानमा?
क्लिन काष्ठमण्डपमा केपी खनाल दाईसँग चिनजान हाम्रो करिब करिब 1 वर्ष भयो र म लागेको चाहिँ करिब करिब महिना दिन भयो होला, तर महिना दिनमा मैले थुप्रै कुराहरू सिकेँ र थुप्रै कुराहरू मान्छेलाई दिएँ पनि जस्तो, शिक्षा दिएँ जस्तो पनि लाग्छ मलाई।
तपाईँ जोइन हुनुभयो त्यसपछि सहरका कुन कुन ठाउँमा पुग्नुभयो तपाईँ? लगभग तपाईँले कति ठाउँ चाहिँ सरसफाइ गर्न भ्याउनु भयो क्लिन काष्ठमण्डपबाट चाहिँ?
क्लिन काष्ठमण्डपबाट मैले ललितपुरमा बढी काम गरेँ र अहिले मैले अब यसरी हेर्दै जाँदा र म गर्छु भन्ने मलाई जब लाग्यो र म अब मैले एउटा जिल्लाबाट मात्र होइन कि मैले प्रदेशबाट पनि चलाउनु पर्छ जस्तो मलाई इच्छा जागिराखेको छ अहिले। र मैले मेरै प्रदेश नम्बर 1बाट मैले यो अभियानलाई स्टार्ट गर्न लागेको छु र अब यसलाई निरन्तरता दिन्छु र यो क्लिन काष्ठमण्डप अभियान 1 नम्बर प्रदेशबाट मैले सुरु गर्छु।
1 नम्बर प्रदेशबाट सुरु गर्दै गर्दा कस्तो खालको एजेन्डाहरू बनाउनु भएको छ इन्डिभिजुअली रूपमा तपाईँले?
अब मेरै घर वरिपरिका दाइ दिदी, अब आफन्त, मेरै आफ्ना साथीहरू जो जो मसँग मेरा सहपाठी मित्रहरू हुनुहुन्छ, उहाँहरू पनि मलाई साथ, स्कुलबाट पनि आउँछ, म हाम्रो पुरा साथ छ विभूषणजी, तपाईँ अगाडि जानुहोस् भन्ने उहाँहरूको साथ छ। त्यो साथलाई नै लिएर मैले प्रदेश नम्बर 1बाट अगाडि बढ्छु जस्तो लाग्छ मलाई।
प्रदेश नम्बर 1बाट अगाडि बढिरहँदा तपाईँलाई गाह्रो हुनु होला नि त। अब यो तपाईँले अगाडि बढाउनुहुन्छ, त्यसपछि तपाईँलाई साथ दिने चाहिँ कतिको तपाईँको आफन्तहरू कति धेरै छन् होला?
साथ दिने त मेरो आफन्तबाट त धेरै नै छन् जस्तो लाग्छ मलाई। अब सहपाठी मित्रहरू उस्तै लगायत मेरा आफन्त, अब छरछिमेकले विभूषणले ओहो यस्तो गर्दैछ, हामी त पुरा साथ दिन्छौँ भन्ने उहाँहरूको जुन धारणा छ त्यसलाई नै लिएर म त्यहाँ अगाडि बढ्छु। र अब प्रदेशबाट चलाउँदाखेरि त्यहाँका विद्यार्थीहरूलाई हामीले सङ्गठन गरेर हामीले अगाडि बढाउन सक्छौँ यो क्लब जस्तै संस्था भनौँ, र यसलाई अरू पनि भएन भने त्यहाँका स्थानीयहरूबाट पनि हामीले चाहिँ नि मिलेर अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो समय त्यो तपाईँहरूको क्लिन काष्ठमण्डपले मात्रै गर्ने हो कि अथवा कुनै लोकल सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्नुभएको छ?
त्यहाँ छन त छन्, अब एक्चुअली मलाई अहिले आएन, तर थुप्रै हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ। अब यहाँ काठमाडौँमा त अहिले ललितपुरमा भनौँ, ललितपुरमा स्थानीय छन्, त्यसै गरी उहाँको जनप्रतिनिधि मेयर चिरीबाबु महर्जन जहिले हाम्रो साथमा आउनुहुन्छ, साथसाथै प्रहरी प्रशासन, नेपाली सेना लगायत सशस्त्र प्रहरी थुप्रै र स्थानीय मिलेर हामीले यो सरसफाइ अभियान गर्छौँ। र प्रदेश नम्बर 1बाट पनि मलाई लाग्छ त्यहाँका अब जो जो जनप्रतिनिधिहरू हुनुहुन्छ त्यो ठाउँको, उहाँ जनप्रतिनिधिहरूसँग चाहिँ नि हामीले मिलेर सहकार्य गरेर अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई।
तपाईँको मिसनको नाम, तपाईँको कम्पनीको नाम क्लिन काठमाडौँ भइरहँदा तपाईँले प्रदेश नम्बर 1बाट लिडिङ गर्छु भनिरहनु भएको छ, त्यसको नाम क्लिन काठमाडौँ नै राखेर अन्त ठाउँ सफा गर्ने हो कि के हो?
हजुर,
त्यसले के के कस्तो?
क्लिन काष्ठमण्डप नै राखेर पनि हामी अगाडि बढ्न सक्छौँ। अब हामीसँग अझै समय छ। समय हुँदाको कारण हामीले नाम परिवर्तन नै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब किनभने केपी खनालजी त उहाँ हाम्रो कैलालीबाट आउनुभएको जस्तो लाग्छ मलाई, उहाँ सिक्किमदेखि आउनुभएको हो उहाँ। अब उहाँले त्यो सिक्किमबाट यहाँ आएर क्लिन काष्ठमण्डपको अभियान चलाउन सक्नुहुन्छ भने म त प्रदेश नम्बर 1मै सोलुखुम्बुमा जन्मी हुर्की खेलिआएको मान्छे हो। त्यही भएर पनि मैले क्लिन काष्ठमण्डप नै राखेर हामीले नाम चाहिँ राखेर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई।
क्लिन काष्ठमण्डप नाम चाहिँ हुने, अनि त्यसपछि सोलुखुम्बु, अब प्रदेश नम्बर 1मा पर्ने खोटाङहरू त्यो सबैलाई तपाईँले समेट्नुहुन्छ?
म सक्छु जस्तो लाग्छ मलाई। Practice may make a man perfect भने जस्तै हामी सबैसँग मिलेर जाने हो भने किन नसकिने, अवश्य सकिन्छ जस्तो लाग्छ। र नभए प्रदेश सफाइ भनेर पनि हामीले नामाङ्कन गर्न सक्छौँ, थुप्रै नामाङ्कन छन्। त्यसै गरी क्लिन काष्ठमण्डप भए जस्तै हामीले क्लिन काष्ठमण्डप नाम राखिएको छ, तर ललितपुरबाट हामीले फोहोरका डुङ्गुरहरू निकालिराखेको छौँ। किनभने अब सफा गर्ने त्यो नामले होइन जस्तो लाग्छ, सफा गर्ने जुन हामीले नामाङ्कन गर्छौँ त्यो संस्थाको, त्यो संस्थाले गर्ने होइन कि त्यहाँको स्थानीय बासिन्दा मिलेर त्यहाँका के प्रहरीहरू हुन्छन्, प्रहरी जवान जस्तै स्थानीय शिक्षक विद्यार्थी हुन्छन् त्यहाँ, त्यही भएर त्यहाँको स्थानीयले अथवा एउटा व्यक्तिले गर्ने हो, त्यो चाहिँ नि संस्थाको नामाङ्कनले गर्ने होइन जस्तो लाग्छ मलाई।
तर त्यसो भनिरहँदा त यो क्लिन काष्ठमण्डप भन्ने त प्रतिनिधि पात्र जस्तो मात्रै देख्यो नि त नि।
नाम चाहिँ लिडिङ मात्रै गर्ने त अरूले सबै अरूलाई नेपाली सेनालाई दिने, पुलिसलाई दिने, स्थानीयहरूलाई दिने भन्नुभएको कि जस्तो लाग्यो के हो?
होइन, अब यस्तो हुन्छ यहाँ, अब स्थानीय हामी सब अनेकतामा त एकता हुन्छ नि, हो कि होइन? यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। र अब त्यो एउटा यो जुन हामीले संस्था निकालेको छौँ सफा गर्ने, त्यो एउटा नाटक जस्तो भइराखेको छ हाम्रो अगाडि। किन नाटक भइराखेको छ भने हामी हप्तै पछि जान्छौँ, गर्छौँ। त्यो गर्दाखेरि त्यो फोहोर कहाँबाट निक्लिन्छ त? हाम्रै घरबाट निक्लिन्छ, हाम्रै भान्साबाट निक्लिन्छ त्यो। अनि त्यो लगेर हामी कहाँ फ्याल्छौँ? हामी गाडीलाई दिँदैनौँ, फोहोर आउने जुन उठाउने गाडी छ त्यसलाई हामीले दिँदैनौँ। हामीले अब भयो भने घर अगाडि फ्याल्छौँ। नेपालीको बानी यही नै हो। त्यसलाई अन्त्य गरेर त्यो फोहोरलाई त्यो जुन हामीले नाटक बनाइदिनु भएको छ अथवा हामीले नाटक खेलेका छौँ, त्यो नाटकलाई हामीले सफाइका साथ हामीले एउटा गाडीमा पठाइदिने हो भने त हामी सफा र यो नाटक पनि हामीले गरिराख्नु पर्दैन। त्यही भएर यो फोहोर जस्तो चिजसँग हामीले लापरवाही खेल्नु हुँदैन जस्तो लाग्छ मलाई।
यो उठाइएको फोहोर हुन्छ जुन धेरै मेट्रिक टन आउँछ होला होइन लगभग, त्यो उठाइएको फोहोरलाई चाहिँ के गरिरहनु भएको छ अहिलेसम्म?
हजुर हजुर,
कसरी त्यो युटिलाइज गर्ने हो कि त्यो त्यतिकै लगेर फ्याँक्ने हो भने त फेरि त्यो उठाइएको त कुनै मतलब भएन, त्यो कसरी व्यवस्था गर्नुभएको छ?
तपाईँको यो राम्रो प्रश्न छ। हो, यसलाई हामीले नगरपालिकाको गाडीमा दिन्छौँ हामीले, त्यहाँको नगरपालिका हो, त्यो नगरपालिकाले लगेर त्यो जुन फोहोरहरू छन्, एउटा अब जुन प्लास्टिकहरू छन्, प्लास्टिकहरूलाई छुट्टै राखिन्छ, कुहिने चिजलाई छुट्टै राखिन्छ। यसरी गरेर हामीले एउटा एकातिर मल बनाउँछौँ र त्यो प्लास्टिक जुन छन् त्यसलाई अब हामीले के गर्न सक्छौँ त? त्यसलाई अब जुन प्लास्टिकहरूलाई हामीले रिसाइकल गर्न सक्छौँ।
रिसाइकल गर्न सक्ने।
यसरी हामीले गरिएको छ।
तपाईँको क्लिन काष्ठमण्डप चलेको लगभग कति वर्ष भयो, यसको बारेमा के भन्नुहुन्छ?
यो यस्तो छ, यहाँ यो कहानी नै बनेर आएको छ यो संस्था। केपी खनालजी उहाँ अलिकति यस्तै यस्तै सामाजिक बिस्तारै सानो अभियानबाट उहाँ इन्सपायर हुँदै हुँदै यसरी आउनुभएको हो। र उहाँ इन्डियामा मेरो विचारमा मैले युट्युबमा सुनेअनुसार उहाँ भाँडा मोल्नुहुन्थ्यो अरे। अनि उहाँले अब आफ्नो दुःख त यस्तो छ भने अरूलाई किन दिने, हाम्रो वातावरण यस्तो फोहोर छ भने उहाँ त भाँडा माझेपछि त उहाँलाई फोहोर के हो भन्ने थाहा हुन्छ, त्यही भएर पो हो कि। र केपी खनालजीले यसलाई अब त्यहाँ सामाजिक सञ्जाल मार्फत अब बजेटहरू उठाएर मलाई यति सहयोग गरिदिनुहोस्, म यस्तो गर्छु भनेर उहाँले त्यो सहयोग जुन पीडितहरू छन्, जे जे पीडितहरू छन् उहाँहरूलाई सहयोग गरेर अब उहाँले सामाजिक सञ्जाल मार्फत फोटो हाल्नुभयो होला। त्यसरी नै उहाँ अगाडि बढ्दै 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 यो ठुलो संस्थाको हुन पुग्यो जस्तो लाग्छ मलाई।
हरेक कुरा गर्नुको लागि होइन आर्थिक पाटो त जोडिन्छ होइन, तपाईँहरूले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ यसको पाटोलाई चाहिँ?
जोडिन्छ। यसको अब केपीजीलाई नभई संस्थालाई नै सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ विदेशबाट, विभिन्न विदेशबाट, अब नेपाली नै भएर पनि विदेशमा बसेर यहाँ हामीले रकम सहयोग गरिराख्नु भएको छ। अब अस्ति भर्खर अब युट्युबमा हेर्नुभयो होला, 1 लाख रुपियाँ हामीलाई आयो र हामी सहयोग पनि गर्छौँ, निडी पोर पिपुललाई हामीले सहयोग पनि गरिराखेको हुन्छौँ। त्यसरी नै हामीलाई जसरी आउँछ त्यो बजेट। र यो संस्थाले अनि फोहोरको व्यवस्थित कसरी गर्न सक्छौँ त्यता पनि हेर्छ र त्यसलाई बढी आकर्ष गरेर अनि त्यो जुन बजेट त्यसलाई चाहिन्छ त्यो बजेट चाहिँ नि त्यसमा प्रयोग गरेर हामीले सफाइ गर्ने कोसिस गर्छौँ।
क्लिन काष्ठमण्डप नाम रहिरहँदा र तपाईँहरूले सरसफाइ गरिरहँदा त्यसको बिचमा तपाईँहरूले अरू पनि के काम गर्नुभएको छ?
क्लिन काष्ठमण्डप भनिएको छ। यसले यो यसो संस्था हेर्दा ठ्याक्कै यसले सफा मात्रै गर्छ जस्तो लाग्छ, तर केपीजी एउटा जो व्यक्ति हुनुहुन्छ हाम्रो मुख्य अभियन्ता, उहाँले यो अभियान मात्रै होइन, हामीले अझै गरिबी जो आमाबाट टाढा छन् बालबालिका जसको आमा बुवा नै छैनन्, उहाँ जस्ता व्यक्तिहरूलाई उहाँले अब 50 लाखमा उहाँले भवन बनाइसक्नुभयो। मेरो विचारमा 50 लाखमा विदेशी सहयोगले अब संस्थाहरूले कसले सहयोग गरेर आर्थिक सहयोग गरेर उहाँले त्यो बजेटलाई उहाँले राम्रो ठाउँमा र ठिक ठाउँमा प्रयोग गरेर उहाँले 50 लाखको लगानीमा उहाँले त्यो बाल आश्रम खोल्नु भएको छ।
जुन तपाईँले अहिले कुरा गर्नुभयो त्यो चाहिँ बाल आश्रम हो या क्लिन काष्ठमण्डपको अफिस?
हो, त्यही क्लिन काष्ठमण्डपबाट केपी खनालजीले चलाइराख्नु भएको छ त्यहाँ पनि।
कति ठाउँ सहयोग गर्नुभएको छ, केसम्म सहयोग गर्नुभएको छ? बाल आश्रम अनाथालयको कुरा गर्नुभयो, अर्फानेजको कुरा, त्यो अलिक प्रश्नमा बताइदिनुहोस् न, के हो त्यो?
यस्तो यो केपी खनालजीले भने मैले, केपी खनालजी क्लिन काष्ठमण्डपको पनि एउटा मुख्य अभियन्ता हो, पात्रा हो। र त्यसै गरी जुन मैले भने अघि यो भवन बन्दैछ, यो भवनमा पनि उहाँको छुट्टै एउटा ठुलो रोल छ, उहाँहरूको छुट्टै एउटा संस्था छ, त्यो संस्थाबाट उहाँहरूले यसलाई चलाइराख्नु भएको छ। यसलाई छुट्टा छुट्टै आधारमा हामीले बुझ्न सकिन्छ, तर यो संस्था र यो जुन क्लिन काष्ठमण्डप र उहाँहरूको संस्थाले मिलेर गरेको हो त्यो।
क्लिन काष्ठमण्डपले लगभग अहिले रिसेन्ट टाइममा चाहिँ काठमाडौँ भ्यालीलाई मात्रै विशेष समेटेको पाइन्छ होइन? यो काठमाडौँ भ्यालीको कुन कुन ठाउँमा चाहिँ अहिलेसम्म विशेष रूपमा पहल गरेको छ क्लिन काष्ठमण्डपले?
अब चक्रपथमा हेर्न सक्नुहुन्छ तपाईँले, सातो बाटोमा हेर्न सक्नुहुन्छ, लगनखेलमा हेर्न सक्नुहुन्छ। शनिबार, हरेक शनिबार हामीले यसलाई प्राथमिकता दिएर यो कार्यक्रमलाई अगाडि बढाइराखेको छौँ। थुप्रै व्यक्तिहरू आउनुहुन्छ र विद्यार्थीहरू पनि आउनुहुन्छ सहयोगको लागि, सहयोग गर्छु है केपी दाई भनेर आउनुहुन्छ, कोही विभूषण दाई हामी सहयोग गर्न आउँछौँ भनेर आउनुहुन्छ। र सहयोग गर्ने व्यक्तिहरूलाई हामीले फोहोर मात्रै टिपाउने होइन कि त्यहाँबाट हामीले शिक्षा पनि दिन्छौँ उहाँहरूलाई। हामीले फोहोरलाई कसरी समेट्न सक्छौँ, फोहोरलाई हामीले कुन रूपमा हेर्न सक्छौँ। अब फोहोर हामीले फ्याल्ने मात्रै होइन, त्यसलाई रिसाइकल पनि गर्न मिल्छ। उहाँ तपाईँले भन्नुभयो अघि रिसाइकल भन्नुभयो नि, त्यो रिसाइकल गर्न मिल्छ। त्यसरी नै हामी शिक्षा पनि दिन्छौँ र साथसाथै हामीले काम पनि सिकाउने गर्छौँ।
सफा गर्ने क्रममा हप्तामा कतिचोटि गर्नुहुन्छ?
हप्तामा हामी शनिबार गर्छौँ, शनिबार एकचोटि,
शनिबार एकचोटि। त्यो दिन चाहिँ फुल्ली डे गर्ने अथवा कुनै फिक्स्ड सर्टेन आवर्स हुन्छ, कसरी गर्नुभएको छ?
सर्टिन आवर्स नै हुन्छ, करिब करिब 3-4 घन्टा हुन्छ होला मेरो विचारमा, 7:30देखि 10 बजेसम्म हुन्छ होला।
कति घन्टा गर्नुहुन्छ? त्यसको लागि चाहिँ कस्तो स्थायी कमिटीको बैठकले पारित गरेर निर्णय गरेर आज चाहिँ यो शनिबार चाहिँ यो ठाउँमा गर्ने भन्ने हुन्छ कि कस्तो हुन्छ?
अब सामाजिक सञ्जाल छ अहिलेको जमानामा, मोडर्न एजमा होइन, अब त्यसबाट पनि हामीले म्यासेज गर्न सक्छौँ। र साथसाथै अगाडिको कार्यक्रममा जो जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई हामीले अगाडि नै भन्छौँ, तपाईँहरू यति बजे यहाँ आइदिनुहोस्, फेरि यो कार्यक्रम फेरि अर्को शनिबार अर्को हप्ता चल्छ र आइदिनुहोस्, सहभागी जनाइदिनुहोस् भनेर हामी भन्छौँ।
आज सन्डे, अब कमिङ स्याटरडे चाहिँ कहाँ तपाईँको योजना छ, कहाँ गर्ने तपाईँको योजना छ?
हजुर, हाम्रो सातो बाटो नै हाम्रो मेन पोइन्ट हो अहिलेसम्मको। यो स्याटरडेको लागि हाम्रो मेन पोइन्ट चाहिँ सातो बाटो छ।
केपीजीले चलाइरहनु भएको यो क्लिन काष्ठमण्डपमा तपाईँ सहभागी हुनुहुन्छ र तपाईँले पनि केपी जत्तिकै लगभग रोल खेलिसक्नु भएको छ यो समयसम्म आउँदा कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
यो यहाँसम्म आइराख्दा मलाई एकदम खुसी लागेको छ, किनभने म यहाँ आइपुग्न नै केपी दाईको हात छ र केपी दाई यहाँसम्म आइपुग्न नै हामी सबैको हात छ जस्तो लाग्छ मलाई। र म एक खुसी नै छु, किनभने मैले सफा गर्न पाइराखेको छु मेरो देशमा। जुन फोहोरहरूलाई हामीले फ्याल्नु हुँदैन, हामीले राम्रो साथ लिनुपर्छ, हामीले यो फोहोरलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर पनि मैले अरूलाई शिक्षा दिन सक्छु। यति म क्लिन काष्ठमण्डपमा पनि थिइनँ भने मैले त यो शिक्षा त दिन सक्थेँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब क्लिन काष्ठमण्डपले त अब सफा गर्दै हिँडेको छ, उसलाई त फोहोर भनेको के हो थाहा छ क्लिन काष्ठमण्डपको परिवारहरूलाई। त्यो फोहोर थाहा पाइसकेपछि हामीले फोहोर कहाँ गर्नुहुन्छ कहाँ गर्नु हुँदैन, हाम्रो परिवारलाई मेरो विचारमा लाग्छ हाम्रो परिवारले जहीँ तहीँ फोहोर चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई। जुन हाम्रो क्लिन काष्ठमण्डपको परिवार हुनुहुन्छ उहाँहरूले चाहिँ जहीँ तहीँ फोहोर चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई।
हामी लगभग अन्तिमतिर आएछौँ। तपाईँको विचारमा फोहोर के हो?
मेरो विचारमा फोहोर भनेको खास जुन हाम्रै घर वरिपरिबाट निक्लिने हो र हामीले नै निकाल्ने हो। जस्तै हाम्रो भान्साबाट निक्लिन्छ, त्यो हामीले नै निकालेको भइयो। र फोहोर कस्तो छ भने हाम्रो फोहोर एकाथरी हेर्दा हामीले फोहोरबाट हामीले मलहरू पनि निकाल्न सक्छौँ, हाम्रो खेतबारीहरूमा प्रशस्त रूपमा लाउन सक्छौँ। अब फोहोर यत्तिकै राख्ने हो भने त्यसले हाम्रो स्वास्थ्यमा एकदम हानि पनि गर्छ जस्तो लाग्छ। र फोहोर भनेको हामीले, म भन्न चाहन्छु अन्तिममा कि हामी अन्तिममा आइसकेको छौँ जस्तो लाग्छ मलाई। फोहोर भनेको हामी हो, जुन नगरपालिका अब यस्तो फोहोर उठाउने गाडी आउँछन् तिनीहरू भनेको सफाइवाला हो, हामी भनेको फोहोरवाला हो, मेरो विचारमा लाग्छ। र हामी फोहोरवालाले चाहिँ नि सफाइवालालाई दिँदा हाम्रो सोच के छ भने फोहोर आयो हामीले फोहोर दिन्छौँ, तर त्यो होइन, सफाइवाला आयो हामी फोहोरीले फोहोर चाहिँ दिँदैछौँ जस्तो लाग्छ मलाई। त्यही भएर फोहोरको सकारात्मक पनि छ, नकारात्मक पनि छ, हामीले दुइटै नजरले हेर्न सक्छौँ।
युज गर्न जाने हो भने फोहोर सफा पनि हो भन्नुहुन्छ।
हजुर,
अनि स्वास्थ्य के हो?
अब स्वास्थ्य के हो स्वास्थ्य भनेको हामीले
जसले चाहिँ फोहोरले चाहिँ स्वास्थ्यलाई एकदमै डिरेक्टली इफेक्टहरू गरिरहेको हुन्छ होइन, स्वास्थ्य चाहिँ के भन्नुहुन्छ?
असर गर्छ। हजुर, स्वास्थ्य के भन्छु भने एउटा स्वास्थ्य भनेको भगवानको लीला पनि भनेर हाम्रो समाजतिर भन्छन्।
फोहोरसँग जोड्नु पर्दा के भन्नुहुन्छ?
फोहोरसँग जोड्नु पर्दा त स्वास्थ्य भनेको अब त्यो स्वास्थ्यले नै स्वास्थ्यलाई नै हानि गर्छ एकाथरी त फोहोरले। त्यो फोहोरले हाम्रो स्वास्थ्यलाई जुन किसिमले असर गरिराखेको हुन्छ स्वास्थ्यले, स्वास्थ्य यस्तो छ, स्वास्थ्यलाई हामीले कसरी हेर्न सक्छौँ त भने स्वास्थ्य हाम्रो लागि महत्त्व छ। धन ठुलो कि स्वास्थ्य ठुलो भनेर पनि हामीले भन्छौँ। त्यही भएर मेरो विचारमा यो संसारमा स्वास्थ्यभन्दा ठुलो कुरो केही छैन र स्वास्थ्य नै हाम्रो जीवन हो, जीवन नै हाम्रो स्वास्थ्य हो।
हस्, धन्यवाद। ल, अब लगभग अन्तिममा छौँ। तपाईँले अब अन्तिममा मैले सोध्न भुलेको होइन, अनि त्यसपछि आफूले भन्न चाहेको के त्यस्तो कुराहरू छ?
हजुर, मैले भन्न चाहेको चाहिँ मेरा मित्रहरूलाई म के भन्छु भने यस सरसफाइ अभियानमा हामी सबैजना जुटौँ। यस सरसफाइ अभियानलाई हामीले टोल टोल देशव्यापी गरौँ, किनभने सफा सबैको लागि महत्त्वपूर्ण छ। स्वास्थ्य छैन भने हामी छैनौँ, किनभने स्वास्थ्य मैले भनिहालेँ अघि स्वास्थ्यको बारेमा अलिकति। हामीले त्यही भएर यो फोहोरलाई हामीले, मैले भने फोहोर हामीले हाम्रो जुन सोच छ त्यसलाई बदल्नुपर्छ। फोहोरवाला हामी हौँ, जुन सफाइवाला आउँछ त्यसलाई हामीले फोहोरवाला भन्छौँ। अब हामीले बदल्नुपर्छ। म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने जुन अभियान छ, सके हजार नसके सके प्रसार प्रसार नसके हजार भन्ने जुन हाम्रो अभियान छ, म बदलिन्छु मेरो देश, साँच्चै एक दिन यो देश बदलिन्छ कि हामी आफैबाट त्यो शिक्षा आउँछ। जब मैले फोहोर गर्नु हुँदैन भनेर शिक्षा आउँछ त्यति बेला मात्रै हामीले यो फोहोरलाई कुन ढङ्गबाट हेर्ने र कुन आधारबाट हामीले फोहोरलाई चाहिँ नि नियन्त्रण गर्ने, त्यति बेला मात्रै त्यो सोच आउँछ जस्तो लाग्छ मलाई।
धेरै धन्यवाद आउनुभयो र प्रदेश नम्बर 1बाट म आफै लिडिङ गर्छु लाग्छु भन्नुभएको छ, यसको लागि अग्रिम शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुर, हस्, धन्यवाद, धन्यवाद।
यस आदरणीय दर्शकवृन्द, आज हुनुहुन्थ्यो क्लिन काष्ठमण्डपका प्रदेश नम्बर 1 का अभियन्ता र त्यहाँबाट लिडिङ गर्छु भनेर अगाडि छर्नुभएका सोलुखुम्बुमा जन्मिएका एकदमै सानो उमेरका भाइ, 14 वर्षका मात्रै हुनुहुन्छ उहाँ, तर प्रदेश नम्बर 1बाट क्लिन काष्ठमण्डपको अभियन्ता बन्छु, त्यहाँबाट लिडिङ गर्छु भनेर लाग्नु भएको छ। उहाँ हुनुहुन्थ्यो आज। आजको कार्यक्रमबाट मदनमल पनि ओझेलिन्छु। नमस्कार।